तपाईहरू सबैलाई जय मसीह। ख्रीष्टमा नयाँ सृष्टि भएपछिको जीवन र त्यसका स्वभावहरू आज हामी यसै विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। यहाँ यसरी लेखिएको तपाईले पाउनुहुन्छ कि कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा, यसकारण यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो कुराहरू बिति गएको छ, अब नयाँ आएको छ। अनि यहाँबाट हामीले देख्छौँ हामी ख्रीष्टमा भएपछि नयाँ सृष्टि त हुन्छौँ, तर यसको वास्तविक अर्थ चाहिँ के हो भनेर हामी अलिकति गहिरेर अरू खण्डहरूबाट हेर्नेछौँ, जसको लागि मैले लिएको छु गलातीको पुस्तक 2 अध्यायको 20 पदमा यहाँ यसरी लेखिएको छ। अनि नयाँ सृष्टि हुनुको अर्थ के हो भन्ने बारेमा म तपाईँलाई अझै स्पष्ट पार्न चाहन्छु। हामी ख्रीष्टमा नयाँ हुनुको अर्थ चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर अब ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन म ख्रीष्टमा अहिले जिउँदछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँदछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। यहाँबाट हामी देख्छौँ अब जब हामी नयाँ सृष्टि बन्दछौँ, अब हाम्रै इच्छा र हाम्रै चाहना र हाम्रै अभिलाषामा अब हामी जिउँदैनौँ, तर अब उपरान्त चाहिँ ख्रीष्ट हामीमा जिउनुहुन्छ भन्ने कुरा हामीले जहिले पनि हेक्का राख्नु पर्दछ। अनि हामी नयाँ हुनुको अर्थ पनि त्यो हो कि अब उसो चाहिँ हामी ख्रीष्ट केन्द्रित भएर हाम्रो जीवनलाई यापन गर्नु पर्दछ, किनभने ख्रीष्टले तपाईँ र मेरो निम्ति आफैलाई अर्पण गर्नुभएको छ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव धारण गर। अनि यहाँ एफिसीको पुस्तक 4 अध्यायको 24 पदले पनि यो कुरा बताउँछ कि हामीले चाहिँ परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई तपाईँ र मैले धारण गर्नु पर्यो। जब हामी नयाँ बन्दछौँ भने चाहिँ तपाईँ र मैले नयाँ पवित्र स्वभावलाई धारण गर्नु पर्यो। अनि यहाँबाट मात्रै आज हामी नयाँ भएका छौँ भनेर मात्रै होइन, तर तपाईँ र म त्यो नयाँ स्वभावलाई तपाईँ र मैले हाम्रो जीवनमा अभ्यास गर्नुपर्दछ। हामीले त्यसलाई लिनुपर्छ, जसरी एफिसीको पुस्तकले भन्छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव धारण गर। अनि यहाँबाट चाहिँ अब तपाईँ अनि मैले चाहिँ त्यो साँचो धार्मिकता, त्यो नयाँ स्वभावलाई आज तपाईँ अनि मैले धारण गर्नुपर्दछ। र कलस्सीको पुस्तक 1 अध्यायको 10 पदले चाहिँ भन्छ, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने योग्य जीवन बिताउँदै प्रत्येक असल कामहरूमा फलवन्त हुँदै र परमेश्वरको ज्ञानमा बढ्दै जान सक। अनि यहाँबाट तपाईँ अनि मैले थाहा गर्छौँ कि जब हामीले नयाँ स्वभाव धारण गर्दछौँ, त्यो पवित्रतामा नयाँ स्वभावलाई जब हामीले धारण गर्दछौँ, तब तपाईँ र म चाहिँ परमेश्वरको ज्ञानमा बढ्दै जान्छौँ र उहाँलाई प्रसन्न पार्ने, उहाँलाई खुसी पार्ने किसिमको जीवन तपाईँ र मैले यापन गर्दछौँ, जुन चाहिँ नयाँ जीवन हो, जुन चाहिँ तपाईँ र मेरो चाहिँ ख्रीष्टमा हामी नयाँ भएको प्रकटीकरण हो प्रियहरू। अनि तपाईँ र म चाहिँ, अनि हामी देख्छौँ उहाँको कलसीको पुस्तक 1:11 पदमा उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यताको लागि र सारा शक्तिसित बलियो हो। अनि यसलाई चाहिँ यहाँनिर तपाईँ हाम्रो शक्तिमा होइन, तर परमेश्वरको शक्तिमा तपाईँ र म चाहिँ बलवान हुने हो। तपाईँ र मैले चाहिँ यी सबै कुरा गर्न सक्ने माध्यम भनेको चाहिँ परमेश्वरको शक्तिमा। यहाँ यसरी लेखिएको तपाईँले पाउनुहुन्छ। म तपाईँको निम्ति फेरि पनि यसलाई दोहोऱ्याएर पढ्न चाहन्छु। कलसीको पुस्तक 1 अध्यायको 11 पद, उहाँको महिमित शक्ति र आनन्द साथ सबै सहनशीलता र धैर्यताको लागि तिमीहरू सारा शक्तिसित बलियो हो। अनि यहाँबाट आज तपाईँ र म चाहिँ परमेश्वरको वचनमा, उहाँको शक्ति, उहाँको सहनशीलतामा तपाईँ र म चाहिँ अब अडिग हुनु पर्यो। तपाईँ र म चाहिँ अब बलियो हुनु पर्यो। अनि हामी देख्छौँ व्यवस्थाको पुस्तक चाहिँ तपाईँले 8 अध्यायको 6 पदमा यसरी लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरको मार्गमा हिँड र उहाँको भय मान र उहाँको आज्ञा पालन गर। अनि जब हामी नयाँ सृष्टि बन्दछौँ, नयाँ स्वभावलाई धारण गर्दछौँ अनि नयाँ उहाँको शक्ति अनुसार अब हामी बलियो हुँदै जाँदाखेरि चाहिँ तपाईँ र मैले उहाँको आज्ञालाई पनि, परमेश्वरको आज्ञालाई पनि पालन गर्नुपर्दछ र उहाँको मार्गमा हिँडेर उहाँको भय मानेर हामीले उहाँको आज्ञा पालन गर्नुपर्दछ। अनि यहाँबाट अनि मात्रै तपाईँ र म रूपान्तरित हुँदै, तपाईँ र म बदलिँदै, तपाईँ र म नयाँ हुँदै जान थाल्दछौँ प्रियहरू। नत्र हामीले शाब्दिक रूपमा मात्रै हामी नयाँ भइरहेका हुन्छौँ। तर म तपाईँलाई यहाँबाट चाहिँ यो उत्साहित गर्न चाहन्छु, अब हामी शाब्दिक रूपमा होइन, तर तपाईँ र म चाहिँ अब परमेश्वरको वचनमा व्यवहारिक रूपमा नै तपाईँ र म नयाँ हुनुपर्दछ। अनि यो परमेश्वरले पनि चाहना राख्नुहुन्छ। अब म तपाईँलाई दोस्रो खण्डमा लिएर जान चाहन्छु, रोमीको पुस्तक 8 अध्यायको 14 पदमा यहाँ यसरी लेखिएको छ, किनभने सबै परमेश्वरका आत्माले डोर्याएका हुन्, तिनीहरू परमेश्वरका सन्तान हुन्। अनि यहाँबाट आज हामीले देख्छौँ कि अब तपाईँ र म चाहिँ उहाँमा आज्ञा पालन भएर उहाँको सन्तान, जसरी एउटा पिता र पुत्रको सम्बन्ध रहन्छ, परमेश्वर र हाम्रो सम्बन्ध पनि जब हामी उहाँको नयाँ स्वभावलाई धारण गरेर उहाँलाई पूर्ण प्रसन्न पार्ने योग्य जीवनमा जिउँदछौँ भने अनि हामी उहाँको आज्ञालाई पालन गर्दछौँ अनि उहाँको आत्माले आज हामीलाई डोर्याउनु भएको हुन्छ। अनि तब तपाईँ र म चाहिँ उहाँको सन्तान हुन्छौँ। अनि अब म तपाईँलाई एउटा अन्तिम खण्ड तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छु, दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 18 पद। अनि यहाँ यसरी लेखिएको छ, अब हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमामा उक्लँदै उहाँको स्वरूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट नै यो आउँदछ जो आत्मा हुनुहुन्छ। आमेन। अनि यहाँबाट म तपाईँलाई यो उत्साहित गर्न चाहन्छु, अब यहाँबाट जब हामीले यी सबै कुराहरू गर्दछौँ अनि तपाईँ र म नयाँ सृष्टि बन्दछौँ भने चाहिँ एउटा महिमाबाट अर्को महिमा, एउटा स्थानबाट अर्को स्थानमा तपाईँ र म पुग्दछौँ। परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराको निश्चित गर्दछ प्रियहरू। अनि म तपाईँलाई यही नै उत्साहित गर्न चाहन्छु, अब हामीले चाहिँ हामी नयाँ भएका छौँ भने चाहिँ अब हामी चाहिँ आफै जिउने होइन, तर ख्रीष्टमा तपाईँ र म जिउनु पर्दछ। अनि दोस्रो कुरा म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई तपाईँ अनि मैले धारण गर्नुपर्दछ अनि उहाँलाई प्रसन्न पार्ने जीवन तपाईँ र मैले जिउनु पर्दछ। अनि त्यो तपाईँ र म आफ्नै शक्तिमा होइन, तर परमेश्वरको शक्तिमा हो। यसरी लेखिएको छ कलसीको पुस्तक 1 अध्यायको 11 पदमा, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यताको लागि तिमीहरू सारा शक्तिमा बलियो हो। अनि यो सबै कुरा आज हामी गर्न सक्छौँ भने त्यो चाहिँ परमेश्वरको शक्तिमा, उहाँको अनुग्रह र उहाँको कृपा र निगाहमा रहन सक्छौँ, गर्न सक्दछौँ। अनि म तपाईँलाई यही नै उत्साहित गर्न चाहन्छु, तपाईँ र म चाहिँ शाब्दिक रूपमा होइन, तर तपाईँ र म चाहिँ व्यवहारिक रूपमा परमेश्वरको वचनद्वारा उहाँमा नयाँ सृष्टि भएर, उहाँमा आज्ञाकारी भएर, उहाँको वचनमा तपाईँ अनि म रहेर एउटा महिमाबाट अर्को महिमामा उक्लिएको उहाँ चाहनुहुन्छ। जसरी एउटा स्थानबाट अर्को स्थानमा उक्ले जसरी तपाईँ एउटा कुनै पनि कामलाई गर्नुहुन्छ, तब तपाईँले त्यहाँ असल काम गर्नुभयो भने तपाईँको पदोन्नति हुँदछ। त्यसै गरेर जब हामी प्रभु येशू ख्रीष्टमा नयाँ स्वभाव धारण गरेर तपाईँ अनि म जिउँदछौँ, तब चाहिँ तपाईँ अनि म चाहिँ एउटा महिमादेखि अर्को महिमामा, एउटा लेभलदेखि।